21 गते। अहिले आज हामी चाहिँ पोखराबाट हाम्रो पर्वत हिले होइन त, अनि के भन्छ अरे?
पैयु
गाउँपालिका वडा नम्बर 7 हिले।
पयौँ गाउँपालिकातिर हामी लाग्दैछौँ।
ल सबै जे जे
त्यस्तै गरी मै भएँ हाम्रो पूर्व वडा अध्यक्ष भीमबहादुरजी धनबहादुर गुरुङ, उहाँ चाहिँ अरुणको बाबा अनि जितेन भाइको, त्यसको साथसाथै हाम्रो अरुण
मेरो जन्मभूमिमा जाँदैछौँ हामी। दाइको एकदम जो भ्लग हेरेर एकदम भोलि होइन दाइ चट्ट लाएर पुरा फेमस गर्नुपर्छ।
ल है, ल अर्को चाहिँ हाम्रो मिन भाइ है।
आज हामी हिलेलाई चाहिँ पोइन्ट गरेर हिँड्दैछौँ।
अनि उता भाइको
हजुर नमस्कार, अशोक गुरुङ दाइ।
अशोक गुरुङ है, भाइ पनि पर्वतै हो?
हिले कान्छा हो मेरो।
हिले ए हो, बैलघारी स्याङ्जा है, स्याङ्जा बैलघारी। ल यो बयरघारी रहेछ, बैलघारी भनेको बयरघारी, बयरघारी, बयरघारी।
माथिबाट बाटो छै छैन? माथिबाट बाटो छै छैन? ए ल ल ल
ल हुन्छ आज धन्यवाद।
ए त्यहाँ माथि तल भनिन्छ।
होइन
यो कुना देखेर चाहिँ बैलगाडी।
यो आदिमा अब
अस्ति डुबेको पुरा यो डुब्छ क्या।
त्यही त नि,
पहिला खोला यताबाट थियो कि पहिला यो थियो खोला, हामी
यहाँ बम हालेर हामीले माछा मार्थ्यो, एक डोकै मारेको। ऊ त्यो छ नि पहाड मुनि।
भीमबहादुर गुरुङ 135 को घरमा आइपुग्यो हजुर। ल है, भोर्लेमा यो पर्वतमा।
नेताजी पनि आउनु भएको छ।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
नमस्कार नमस्कार। हाम्रो
गाउँ यति रमाइलो हुन्छ गाउँ।
35 गुरु घर है। ए ल ल हेर हो, अलि देखेन है, यो दिनमा भए खिच्न हुन्थ्यो।
सबै
होइन, सबै यो सुन्तलाको हो, सुन्तलाको हो, झाडी हो पुरा।
होइन, झाडी झाडी भएको
सुन्तला रोप्ने ठिक रहेछ यहाँ त है, दामी यार।
ओ पारी मासीले
बालाकोट उतातिर पर्छ,
पाँच त्यही त हो वहीँ माथि।
बाफरे। ल भोलेमा सुनिलको घर, यो चाहिँ पर्वत हिले गाउँमा छ। हामी चाहिँ यहाँ अलि रात परेर चाहिँ अलि राम्रोसँग देखाउन सकेन, भोलि फेरि यहाँ आउनु नपाइने भयो, त्यही भएर अहिले यतिकै लिएको क्या। ल होइन मिन, ल मैले गर्दा मिनले पनि देखेँ है, हो कि होइन?
एकदम एकदम ठिक छ भाइ।
कस्तो लाग्यो? अरुणको गाउँ आइपुग्यो है हिलेमा चाहिँ। ल कति बज्यो मिन?
बज्यो हजुर अहिले 7:30 भयो।
ए हामी यहाँ आएको छौँ
दरबारमा।
हिले गाउँमा। नमस्ते नमस्ते नमस्ते। ल यहाँ ए यहाँ त आशीर्वाद गर्दैछ त। ए
अतिथि देवो भव।
कुन र तपाईँको घर यही हो?
ऊ त्यहाँ नयाँ घर हो, पुरानो घर हो?
यो हो
दाइले लगाइदिनु अनि कान्छालाई यता लगाउनु भयो।
त्यहाँनिर अर्को अतिथि
ए ल
म त यहाँ गाउँकै मान्छे है।
गाउँको भए पनि युकेबाट आउनुभएको दाइलाई चाहिँ अलि आशिष दिनु।
त्यही त।
ए युकेका लाउरेहरू दुईजना, अमेरिकन लाउरे नि यता बसौँ नि।
अनि उज्जवललाई
आउनु न, आउनु न, आउनु न।
हामी त तोरी लाउरे।
आउनु न,
सोलो ज्याप ज्याप सोलो ल।
हेलो हजुर।
उज्यालो बस्छ, दिदी उज्यालो बस्छ न।
आइपुग्यो हाम्रो नवराज दाई अनि जेल दाई,
उता उज्यालो गर्दा बस न, बस।
सचिन अनि कान्छा दुईजना लगाउनु।
हामीलाई पर्दैन, पर्दैन क्या।
पर्दैन, हामीलाई त पर्दैन।
सबैलाई गरेपछि तिमी किन सोध्छौ?
ल मेरो छोराको धेरै सधैँ सधैँ सहयोग र सपोर्ट।
ल ल ल
मेरो
ल भाउजू नमस्ते।
देवर बाबुले नि आमा पार्टीहरूमा धेरै सक्रिय, सधैँ सधैँ सहयोग गर्नुहुन्छ।
अलि यता आउनु, छुई खोजी छुई।
रेडी।
अब धन्यवाद बाबा।
हुन्छ।
उज्जवल, कान्छाबा, मेरो बाबा,
पालिकाका सभापति उपसभापति
ल सबैजना thank you so much.
हामीले कहाँ कुसुमे
बालु सल्टी नमस्कार।
के छ भन्नुहोस् न,
हाम्रो चाहिँ नि भीमदाई आउनुभएको छ युकेबाट, नवराज गुरुङ हाम्रो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, जिएल दाई हाम्रो युकेबाट आउनुभएको छ, हाम्रो चाहिँ नि मिन बस्यालजी अमेरिकाबाट आउनुभएको छ, उहाँ चाहिँ नि हाम्रो चाहिँ नि पार्टी सचिव हुनुहुन्छ धर्मराज।
होइन, आज हामी पर्वत जिल्लाको दक्षिणी भेगमा हुने प्रदेश खाका साथीहरूले आयोजना गर्न खोजेको ऐतिहासिक क्षेत्रीय सम्मेलनमा हामी भाग लिन आज हिले आइपुगेका छौँ। र यो हिले अत्यन्त पर्यटकीय दृष्टिकोणबाट पनि धार्मिक दृष्टिकोणबाट पनि अत्यन्त राम्रो गाउँ हिले गाउँ हो।
यता चाहिँ नि हाम्रो
यसमा हामी चाहिँ नि आज रातारात गरी यहाँ आइपुगेका छौँ।
हिलेको चाहिँ सुपरस्टार हिरो
यो क्षेत्रको पर्यटकीय विकास गर्न, यो क्षेत्रको धार्मिक विकास गर्न तथा यो क्षेत्रको खानेपानी, बाटो आदि विभिन्न विकास गर्नको निमित्त हामीले के गर्न सक्छौँ, पार्टीको तर्फबाट, सरकारको तर्फबाट हामीले सरकारलाई भन्नको लागि प्रदेशमा, केन्द्रमा केही गर्न सके गरौँ भन्ने उद्देश्यका साथ आज हामी हिलेको चाहिँ यो जितेन गुरुङ, त्यसपछि हाम्रो अरुण गुरुङको घरमा हामी चाहिँ आएका चाहिँ छौँ।
मेहनत बसेको छ यहाँ, मेहनत बसेको म पहिले
र आज हामी भोलि त्यस कार्यक्रममा सहभागी हुन यहाँका सम्पूर्ण आमा समूह, यहाँका युवा समूह सबैलाई साथ लिएर भोलि हामी हटियामा हुने प्रदेश खको क्षेत्रीय सम्मेलनमा हामी भाग लिन जाँदैछौँ। हामी तपाईँहरू सबै जो जो नजिक हुनुहुन्छ भने सबै आउनुहोस्, टाढा छ भने यो क्षेत्रका मान्छेले भन्नुहोस् हटिया जानुहोस् भनेर। त्यसैले चाहिँ नि अब हामी यहाँ आएका छौँ र सबैलाई जय नेपाल छ। सबै त्यहाँ सकेसम्म आउनुहोस् अथवा अरूलाई पठाउनुहोस्, टाढा हुनुहुन्छ भने। जय नेपाल।
Thank you, Jay Nepal. Mean भाइ कस्तो लाग्यो त नि?
एकदम ठिक छ दाइ। अब मेरो भन्नु केही छैन, सबै दाइले भनिसक्नुभयो।
यो ठाउँ कस्तो लाग्यो त तिम्रो फर्स्ट टाइम होइन?
यो ठाउँ चाहिँ अब सोचेभन्दा अलि फरक, अझै रमाइलो रमाइलो। अब यहाँको यो एउटा वेलकमको तरिका झन् मलाई झनै अलिकति अनौठो र रमाइलो पनि लाग्यो।
अनि भाइको के अरे नाम?
मेरो द्रोणराज पौडेल।
यहाँको महाशिलाको सचिव हो, उज्जवल अध्यक्ष ऊ सचिव हो कि महाशिलाको।
द्रोणराज पौडेल होइन? ए ए ल खुसी लाग्यो भाइसँग भेटेर है। ए जाडो भएछ तिमीलाई?
जाडो होला जस्तो लाग्यो मलाई।
होला जस्तो लाग्यो, नभए भन नि त। ल 35 कस्तो छ? कस्तो लाग्यो?
ठिकै छ, म
रमाइलो रमाइलो हुँदैछ तपाईँलाई? रमाइलो हुँदैछ?
रमाइलो हुँदैछ। अब यहाँ अस्ति नै 15 गते आएर स्कुलको कार्यक्रम सकेर 2 दिन छुट्टी थियो, अनि शुक्रबारको दिनमा 16मा फेरि पार्टीको मिटिङ राखेर यो वडाबाट चाहिँ 6वटा गाडी बन्दोबस्त गरेर पोखरा गएको। भोलि भोर्लेमा सबैजना भेट भएर एकैसाथ हामी हात्तीमाला चोक कार्यक्रममा सहभागी हुन जाने हो।
रमाइलो गर्नुपर्छ।
सबैलाई चाहिँ हार्दिक निमन्त्रणा छ।
जय नेपाल।
जय नेपाल सबैलाई। ल
ल thank you, thank you. ल अरू फर्दर अरू के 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 हुन्छ कार्यक्रममा चाहिँ म अगाडि देखाउँदै जानेछु। Keep watching JL Gurung YouTube channel. Thank you.
आज नि गएको थियौँ हामी नेताहरूलाई भेट्न। अब अहिले यो सालमा पैसै छैन रे।
यताको नानी।
ल खाए त, ल ल आमा टोली खाए है।
ल चेस, ल
हस्
ल
ल त्यसो न ल ल
ल चेस, ल ल ल पहिले chess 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 chess
ल
chess man.
चल खानु।
मेरो कान्छा भाइ है, टिचर हाम्रो धर्मदा महाजीको।
तपाईँहरूकै घरमा थियो त
अनि मेरो सबैजनालाई thank you so much, एकदम welcome दिएँ। अनि मेरो घरकै स्पेसल्ली हामी यहाँ छौँ है।
Come on, Arun. You are the best.
जे होस् रमाइलो भइरहेछ एकदम।
भने मेरो ग्लासै उठाइदिएछ।
अर्को गिलास ल्याऊ त, कान्छा रक्सी खोइ गिलास कहाँ उठाइदिएर लैदिएछ यहाँ?
यो त कुरो त रक्सी खाएर मात्रै आउँछ क्या
सबै।
अनि आमा पार्टी फेरि हाम्रो बुहारीहरूले सब खाना लिएछ। हामी अब खाना स्टार्ट न है। जे होस् रमाइलो भइरहेछ, जे होस् आगो तापेछ। उज्जवल, ओए उज्जवल यता
सोमी
अब सबै। हजुर दाइ नवरी एकदम सियो दाइ।
ल भाइहरूलाई बिमार देखाउन यहाँ।
देखाएको छु।
परेन।
सानो यहाँ बस, ओइ सानो बस, सानो बस न।
खाँदैछौ है।
तपाईँ खाना खानु है।
भोलि
2-3 दिन भयो नखाएको, हिजो पनि।
अरुण भित्र जानु सबै
म त बिर्सेँ मामा। मैले भन्ने मैले भनेछु तपाईँले।
मेरो मेरो ए हो ल दिनु।
भनेछु।
ल सब
सबै बिर्सेँ मामा।
यहाँ फेरि टक्कै बाबा हाम्रो बा आयो फेरि। ए हाम्रो बुहारी यता, हाम्रो बाबा यहाँ, सबैले हेर्छ कि फेरि। ल हाम्रो कान्छो भाइ ल। ए हाम्रो फुनी आइछ फेरि। आमा फुस खै के आउनु न त्यहाँ खै माइलेमा खाना लिएर गएको छ कहाँ माइले, मेरो माइले आमाले फेरि, मेरो एकदम आमा फेरि। यता खै कान्छे आमा, कान्छे पनि खाना बनाइदिएछ यो कान्छे आमाले। ल
ए समस्त भइसक्यो होइन बाबु?
ल जे होस् रमाइलो भइरहेको छ है मेरो घरमा। आमा पार्टी यहाँ फेरि एकदम अर्ग्यानिक खाना हो फेरि यो स्पेसल्ली। ल ए हो हाम्रो फुपू सबै ल खाने फु ल बुहारी आमा।
हिलेमा हाम्रो अरुण अनि जितेन भाइको घरमा आएर चाहिँ एकदम इन्जोय गरिरहेको छ।
तर मलाई के लाग्यो भने something is hidden behind the screen जस्तो लाग्यो मलाई क्या होइन।
मेन भाइले इन्जोय गरेको छैन यहाँ हामीले चाहिँ एकदम के अरे लोकल कुखुरा साथमा
म
नाच्ने अब, नाच्ने अब
अब नाच्ने भन्दैछ
सफा मनमा भोर्लेमा चाहिँ अब कसरी
है।
रेडी।
भन्दाखेरि होइन,
यसले मात्रै इनफ भएन, फेरि welcome back
होइन म बस्छ
तर हुन त
again.
चिकन
भान्साको बेग्लै कुरा होला। नमस्कार हौ। अब तल त्यहीँ अब आफ्नो आफ्नो रसै के अरे परिस्थिति अनुसार जतासुकै जानु पर्यो होइन। कोही कता, कोही पोखरा, कोही कता युके, लन्डन, अब हङकङ, तै तल्तुई हो। जे होस्, मलाई चाहिँ के भन्न मन लाग्छ भनेदेखि हाम्रो हिले गाउँ विशेष गरेर गुरुङको बस्ती भएको गाउँमा होइन, हामीहरू जति छन् यहाँ होइन, जति छन् विदेशमा, उनीहरू पनि आउँछन् नि होइन। हामी एक भएर बस्न पाऊँ भन्ने मेरो अनुरोध हो होइन। अब यसमा कसैको दुई मत छैन जस्तो लाग्छ मलाई। गाउँको लागि मैले गर्न सक्ने कुरामा म सधैँ गाउँको लागि समर्पित छु भन्ने म भन्छु। मैले केही गर्न नसके पनि म गाउँमा आउँछु। त्योभन्दा बाहेक पनि हामीलाई साथ सहयोग दिने नवराज गुरुङ पनि आउनुभएको छ यहाँ होइन। उहाँलाई सम्झेर तपाईँहरू सहभागी होइदिनु होला।
त्यस्तो कुरा भने ए कान्छोलाई धेरै धेरै धन्यवाद।
त्यहीँ मैले ल।
अनि हाम्रो जति पनि आमा पार्टी होइन र हाम्रो मेरो साइनोले होइन आमा, मेरो आजी दिदी सबै जो छ नि सबैलाई thank you so much.
आमा समूह, आमा पार्टी होइन, आमा समूह भाउजूहरू छ।
त्यसको साथमा मलाई जति पनि आज मेरो कान्छा बा, हामी मेरो नवराज दाई अनि जेल दाई अनि मिन है, मेरो दोना अनि उज्जवल अनि सचिन भाइ सबैजनालाई एकदम thank you so much.
सपोज उज्जवल उज्जवल उज्जवलै छ।
किनभने आज मेरो जो गाउँको लागि साथ सपोर्टको लागि तपाईँले अलिकति साथ सपोर्ट गरिदिनु भएकोमा म धेरै आभारी छु, तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु। रमाइलो कार्यक्रममा जे होस् तपाईँले होइन यति दुःख गरिदिनु भयो, त्यसको लागि जे होस् एउटा सानो धन्यवाद मन्तव्य दिइदिनु हुनको लागि हाम्रो जे होस् क्षेत्र नम्बर 2 को 70 सालको चुनावमा दाई एकदम प्रत्यक्षमा लड्नुभएको उहाँ दाई नवराज दाई हुनुहुन्छ। उहाँलाई एकदम सानो दुई शब्द दाई, त्यस्तो गाह्रो नमान्नु है, जे भयो भने तपाईँले एकदम आमा पार्टी हाम्रो गाउँको लागि जे
ए दुई शब्द गाह्रो नमान्नु होला।
एउटा सानो ल
पनि त्यसको लागि म आभारी छु दाई। Thank you so much.
धन्यवाद अरुण भाइ। सबभन्दा पहिले त म यहाँहरूलाई हिले पर्वत पैयुँको भोर्ले गाउँको हिले गाउँको आमा समूहहरू अत्यन्त एकताबद्धको रूपमा जहिलेसुकै म जहिलेसुकै यहाँ आउने गरेको छु, अत्यन्त हार्दिकता साथ एकताका साथ प्रस्तुत हुनुभएको छ। त्यस कारणले यहाँहरूको एकताप्रति, यहाँहरूले हामीमाथि देखाएको माया र ममताप्रति दुई हात जोडेर नमन गर्न चाहन्छु। आज हामी तपाईँहरूको बिच आइरहँदाखेरि दुई तिनवटा महत्त्वपूर्ण कुरो लिएर तपाईँहरूको बिचमा आएको हौँ। केवल नाचगान मात्र गर्ने भनेर हामी आएका होइनौँ। महत्त्वपूर्ण कुरा के हो भने 70 सालमा जब मैले 2 नम्बर क्षेत्रबाट निर्वाचन लड्ने क्षेत्र भएपछि जब मैले हिले गाउँ आएँ, देखेँ, टेकेँ, जितेन भाइको क्रियाकलाप र उसको हार्दिकता देखेर मलाई यति प्रभाव पार्यो, होइन यो गाउँमा म जानुपर्छ र यो गाउँलाई केही गर्नुपर्छ। त्यसपछि आएर अरुण भाइ, उहाँको बुवा भीमबहादुरजी, हाम्रो दिपक भाइहरू, उहाँ सबै चाहिँ यति धेरै आमा समूहहरू चाहिँ यहाँ भेट भयो कि जसले गर्दाखेरि पर्वत जिल्लाको हिले गाउँमा यत्रो पिछडिएको ठाउँमा हामीले सक्यौँ भने केही गर्नुपर्छ भन्ने भावना जागृत भयो र चाहिँ हामीले चुनाव लडिरहँदा चुनाव जित्न सकेनौँ, हारे पनि सबभन्दा पहिले विकासको पूर्वाधार भनेको बाटो हो भनेर झन्डै झन्डै एक महिनासम्म भीमबहादुरजीलाई लगेर हामी काठमाडौँ पछि त्यो बेला धेरै पैसा नै खर्च गर्नुभयो। यो ठाउँमा मोटर बाटो लिनुपर्छ, बैरघारीदेखि ठुली भन्ज्याङ, ठुली भन्ज्याङदेखि यहाँ यो पयौँ 3 हिले चौपारी डाँडादेखि वहाँसम्म जाने भनेर हामीले P1 भनेको प्राथमिकता, प्रायोरिटी नम्बर 1 मा हामीले बाटो पारेका थियौँ। झन्डै झन्डै 18-19 करोड रुपियाँ पैसा परेको थियो। भइदियो के छ भने नि लट्टर र पटर के गर्छ, पैसा सबै फ्रिज गराइदिएछ। अलिकति पैसा कमल बहिनीको उताउता गरेछ, सब पैसा फ्रिज गरेछ, बाटो राम्रो आउन सकेन। त्यो बेलादेखि 70 सालकोदेखि अहिलेसम्मको बाटो उहाँले यहाँका भूपी सैनिकहरूले आफ्नै किसिमले अलिकति पैसा उठाएर दुःख गरेर अलिकति पैसा बाटो बनाएको रहेछ। होइन भने अहिले पनि हामी आउँदा डरलाई भिरभिरको बाटोमा हामी आयौँ। अत्यन्त हृदय विदारक यो दृश्यलाई दृश्यावलोकन गरेर मैले पोखराबाट मेरो भाइ जवाहरलाल गुरुङ र मिन भाइ दुइटै भूपा आर्मीका मान्छे, लन्डनमा बसेर जवाहरलाल गुरुङले समाजसेवाको लागि के गर्न खोजेको र जितेनसँग एकदम राम्रो सम्बन्ध भएको र फेरि भीमबहादुरसँग पनि अहिले उहीँसँगै भएको र हाम्रो सुनिल गुरुङ पनि उहीँ भएको र मिन भाइ नेपाल आर्मीको र अत्यन्त सामाजिक मान्छे, अत्यन्त विकास पनि मान्छे, अत्यन्त रमाइलो मान्छे पनि, यी दुईजनालाई लगेर कुनै पनि हालतमा हिले जानुपर्छ भन्ने मान्यताका साथ मैले भाइलाई रिक्वेस्ट गरेँ। उहाँले दाई भन्ने मानिदिनु भयो र मानेर यहाँ के आइदिनु भयो। आएर कमसेकम यहाँको आमा समूह, मैले त युवा समूह गर्नु अब चाहिँ अनिल भाइहरू उहाँ खट्या रहेछ, यहाँको युवाहरूसँग आमा समूहसँग अन्तर्क्रिया गरेर सबै चिनाउ, हार्दिकता गरौँ। र यहाँको समस्या के हो, बाटोको हो कि खानेपानीको हो कि अथवा यो गुम्बाको हो कि अथवा समाजघरको हो कि अथवा रोजगारको हो कि के समस्या हो, यो गरौँ भन्ने हेतुले हामीले चाहिँ नि जवाहरलाल गुरुङ, मिनबहादुर भाइ लगायतका हामीसँगै चाहिँ आएका हौँ। तपाईँलाई थाहा छ कि छैन, पटक पटक यहाँ मैले कहिले अरुण भाइसँग, कहिले जितेन भाइसँग, कहिले भीमबहादुरसँग, कहिले उसको बुवासँग, कहिले कोसँग गरेर पैसा हालेको छु। अहिले पनि 20 लाख रुपियाँ छ, मैले पटक पटक यहाँ साथी भनेको छु, त्यो 20 लाखको बाटो खनिहालौँ त। गुम्बामा योभन्दा अगाडि पनि पैसा हालेको, अहिले पनि 5 लाख रुपियाँ छ, टाढो गर्नुहोस् त तपाईँले गुम, योभन्दा अगाडि पनि पोहोर पनि थियो, अहिले पनि छ, गुममा गर्नुहोस्। अहिले त्यो गऱ्यो भने अर्को पैसा हालौँ मलाई भनेर फेरि पनि भनेको छु। र यहाँ आउनुभन्दा आज बिहान मात्र हामीले मुख्यमन्त्रीसँग बसेर यो सबै टोली गएर यो मोटर बाटोको लागि तपाईँले ल त कुनै बेला पैसा छुट्याउनुपर्छ, त्यो हिलेको चाहिँ मतलब जनताको लागि चाहिँ आज हामी सबै यो टोली मुख्यमन्त्रीसँग गएर हामीले तपाईँले यो बजेट हाल्नुपर्छ भन्ने हामी आएका हौँ। यो भन्नुको अर्थ के हो भने हामी तपाईँहरूप्रति अत्यन्त नै प्रतिबद्ध छौँ कि तपाईँहरूको माया ममता, तपाईँहरूको हार्दिकता, तपाईँले देखाउनु भएको यो सौहार्दतालाई मध्यनजर राखेर तपाईँहरूको लागि, यो क्षेत्रको लागि केही न केही गर्नुपर्छ भने अत्यन्त हामी लागेका छौँ। त्यसैले रातारात भए पनि हामी यहाँ आउनुपर्छ, हामी यहाँ आएका हौँ। यहाँको आमा समूहले तपाईँहरूले के कुरा बुझिदिनु पर्यो भने, हुन त जितेन भाइको बुवा आमा दाईहरू सबैले गरेर यहाँ तपाईँहरूले यति राम्रो प्रभाव पार्नुभएको छ। उहाँले बुवाहरूले चाहिँ यहाँ कति विकासको कुरा गर्नुहोस्, यति राम्रो मन्दिर बनाउनु भएको रहेछ, बाटो आदि सबै गरेर त्यसको पनि प्रभाव हो। सँगसँगै हामीले पनि के छ भने उहाँहरूलाई साथ दिनुपर्छ भनेर भनिरहँदा यहाँहरूले जुन खालको माया ममता देखाउनु भएको छ, हामी अत्यन्त अनुग्रही छौँ। कुनै हामीसँग त्यो शब्द नै छैन कि तपाईँले देखाउनु भएको हार्दिकताप्रति, तपाईँले देखाउनु भएको माया र ममताप्रति हामीले तपाईँहरूलाई धन्यवाद दिने, आभारी हुने हामीसँग कुनै शब्द नै छैन कि तपाईँले हामीलाई यति धेरै ऋणी बनाउनु भएको छ, यति धेरै आभार तपाईँले हामीलाई आभारी बनाउनु भएको छ। त्यसैले म धेरै लामो कुरा नगरिकन यति कुरा भन्न चाहन्छु, यो क्षेत्रको विकासको लागि, तपाईँहरूको समस्याको लागि, वैयक्तिक समस्यादेखि लिएर तपाईँहरूको यो क्षेत्रको सामाजिक कार्यदेखि लिएर विकासको कुरासम्म हामी जहिलेसुकै प्रतिबद्ध छौँ। अनि विकास गर्ने कुरामा यहाँको हाई स्कुल, भोर्लेको चाहिँ हाई स्कुल, बाटो सबै ठाउँमा हामी यति धेरै गर्न खोजिरहेका छौँ। तर अब पदमा नभएपछि धेरै कुरा नसकिँदो रहेछ। त्यसैले जीवनमा अन्तिम कालमा अन्तिम चाहिँ हिट गरौँ भनेर लागिपरेका छौँ। नवराज गुरुङ को हो र विकास के गर्न सक्छ भन्ने कुरो देखाउने त्यो हिम्मत र अठोटका साथ तपाईँहरूको बिचमा आएको हुँ। त्यसमा तपाईँहरूको माया र ममता, तपाईँहरूको सक्रियता पनि अत्यन्त आवश्यक छ। त्यो हामी तपाईँहरूबाट अपेक्षा गर्छौँ। हामी गुरु मगरहरू वैचारिक कुरोभन्दा धेरै मोज मजाको कुरा गर्न खोजिन्छ, त्यसै हामी पछाडि परेका छौँ। विचारमा अत्यन्त हामी दरिद्र छौँ, कमी छौँ। त्यसैले मोज मजा बढी गर्न खोज्ने, वैचारिक रूपमा अगाडि बढ्न नसक्ने भएको कारणले गर्दाखेरि हामी जनजाति हुने, दलित हुने, पछाडि हुने कारण यसरी हो। देवी स्मृति फुटबल कपमा म आएको थिएँ, तपाईँले कत्रो माया ममता देखाउनु भयो, कलाकारहरू सबै हामीले आएको थियो, यही ठाउँमा बसेर हामी रातभरि नाचेकै हौँ। त्योभन्दा अगाडि पनि धेरै कार्यक्रम हामी आएकै थियौँ होइन। अहिले पनि त्यो नवीकरण गरेर तपाईँहरूको यो मायालाई अटुट बनाउन हामी आएका हौँ। त्यसैले भोलिको कार्यक्रमहरूले हामी धेरै यो आज गन्थन नगरौँ, धेरै नाचगान नगरौँ भनेर हामीले स्टप गरेर तपाईँहरूको पनि भोलि बिहानै उठेर काम गर्नुपर्छ, त्यसपछि फेरि उहाँ जानु पऱ्यो, सक्नुहुन्छ सबै जाउँ, गाडी से जानु। अन्तमा म यति भन्छु कि यो माया र ममता सधैँ रहिरहोस्, यो हार्दिकता सधैँ रहिरहोस्। यति भन्दै फेरि फेरि तपाईँहरूको बिचमा आउने बाचा गरेर हामी सबैको तर्फबाट हामी बिदा हुन्छौँ। धन्यवाद। जय नेपाल।
एकदम धन्यवाद दाई। जे होस् दाइले एकदम राम्रो हामीलाई गाउँको लागि सबै हाम्रो लागि केही शब्द भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद गर्दै अनि आमा समूहको तर्फदेखि हाम्रो माइली आमा समूहको अध्यक्षलाई एकदम छोटो मिठो दुई शब्द बोलिदिनुको लागि म धेरै धेरै अनुरोध गर्दै म पनि बिदा हुन्छु। Thank you, धेरै धन्यवाद।
हस्त टाढाबाट यसरी पाल्नुभएका हाम्रा पाहुनाहरू, दाजुभाइहरू, अब सम्पूर्णमा नमस्कार। हामी आमा समूहहरूको नमस्कार। र आज यो ठाउँमा भनौँ हाम्रै दाजुभाइहरू भने पनि एउटा पाहुनाको रूपमा यसरी आइदिनु भएको छ, आउनुभयो। हामी धेरै धेरै खुसी छौँ हामी आमा समूहहरू, किनभने हिजो नवराज दाई भनेको यहाँ कसैले त चिनेको छ होला, कसैले चिनेको छैन होला, तर हाम्रो एउटा आँखाको नानी हो उहाँलाई। किनभने हिजो यो गाउँबाट कसैलाई त थाहा छैन, मलाई प्रत्यक्ष थाहा छ, यो गाउँबाट हाम्रो यहीँको बासिन्दा बनेर उठ्नुभएको थियो हिजो नवराज दाई। र एकदम माया लाग्छ, हाम्रै यही एउटा गाउँको छिमेकी दाजुभाइ जस्तो लाग्छ उहाँको काखमा। अनि एउटा हाम्रो भीमबहादुर बुवा, उहाँ पनि हाम्रो एउटा आँखाको नानी, हिजोको दिनमा हाम्रो सबैको बाउ, हाम्रो बाउ भएर बस्नुभएको थियो। उहाँ अहिले केही समय टाढा जाँदाखेरि पनि हामीलाई अलिकति दुःख जस्तो लाग्छ कि मलाई मेरो यो उमा सोद्धाखेरि। तर उहाँले धेरै कुराहरू सुनाइसक्नुभयो हो, त्यो पनि उहाँहरूले भनेको कुरामा एकदम दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। उहाँहरू भनेको भीमबहादुर बुवा र नवराज दाई भनेको उहाँहरूको काखमा हामी रुन पनि सुहाउने, हाँस्न पनि सुहाउने व्यक्ति हुनुहुन्छ। र हामी भोलिको दिनमा पनि आज जस्तो भन्नुभएको छ त्यस्तै हाम्रो सम्पूर्ण आमा समूहहरू, दिदीबहिनी, अरू पनि दाजुभाइहरूले पनि यो कुरा महसुस गरिदिनुहोस्। किनभने आजलाई हामी भोलि त जान हो भनिसक्नुभयो नवराज दाईले। हर काम व्यवस्थाले यो बेलामा कामको पनि उ छ, हामी जान नसक्ला, तर हाम्रो यो हृदयमा मनभित्र आज जस्तो भन्नुभएको छ, हामी उहाँ नगए पनि त्यो दिन आइराखोस्। मैले यो भन्न पनि चाहन्छु। र उहाँहरूलाई मैले एकमुष्टमा, म आमा समूहको अध्यक्षबाट एकमुष्टमा नमस्कार गरेँ। तर तपाईँहरूलाई मैले नाम त पुरैको मैले चिन्न पनि सकेको छैन, कसैलाई चिनियो, हामी एउटा अपरिचित छौँ। तर अबदेखि यसरी आउनुभयो, हाम्रो ठाउँमा नदेख्नेले पनि देख्नुभयो, बुझ्नुभयो, यसमा धेरै धेरै खुसी लाग्यो। तर यसमा हाम्रो छोरा अरुण, हामीले त प्यारो नाम गोरा भनिन्छ, उसको पनि भूमिका हाम्रो यो आमा समूहको लागि अपरिचितलाई चिन्जानु परिचित गराउनु उसको धेरै भूमिका पनि छ कि यो ठाउँमा। र उसको त्यो छोराले धेरै भूमिकाहरू खेल्दै आउँदाखेरि हामी धेरै चिनिन पाइयो। जस्तै आज नवराज दाईले एक दुई वचनहरू सुनाइदिनु भयो, त्यो पनि केही प्रभाव भयो होला हाम्रो आमा समूहलाई पनि र हामीलाई पनि हुँदैछ। गर्दाखेरि यसरी फेरि फेरि पनि आउने होस्। हामीले त्यही बेलामा भनेका थियौँ कि हाम्रो एउटा छिमेकी बासिन्दा बन्नु भएको थियो, त्यति बेला जितेर गएको भए हाम्रो गाउँ कस्तो बन्थ्यो भन्ने कुरा हामीलाई पनि थाहा थियो। तर जित्न सक्नु भएन। हामीले कति नै प्रयास गरियो तर त्यो प्रयासले भएन। तपनि हाम्रो लागि तपाईँको विजय छँदैछ। हामी हजुरहरूको कहाँ रुन पाउने, हाँस्न पाउने, दुःख सुखमा हामीले कुरा गर्न पाउने एउटा ठाउँ पनि छ। र पुरानो मान्छे हामीले देखिरहेको जानिरहेको मान्छेहरू आइदिनु भयो, आउँदाखेरि एकदम खुसी पनि लाग्यो कि म अस्ति भीमबहादुर बुवा आउनुभयो रहेछ, अनि आएर पहिला मलाई खोज्नु भएको रहेछ, सोध्नु भएको रहेछ, यहाँ दिदीबहिनीहरूले भन्नुभयो। तर म त्यति सोद्धा पनि धेरै खुसी लाग्यो कि मैले यसरी जानुभयो, गएपछि अनि मनले खोजिराख्ने थियो, दुःख लागिरहन्थ्यो, अब यस्तो टाढा हुनुभयो, यहीँ हामी एउटा परिवार जस्तो भएर बसिरहेको मान्छे भनेर यो सोचिराख्ने थिएँ। तर हाम्रो जिन्दगी भन्ने कुरा त एउटा पानीको फोका केही पनि होइन। भोलिको दिनमा भेट्न पनि सकिन्छ, नभेट्न पनि सकिन्छ, यो जस्तो पनि हुन्छ। तर जीवन माया भन्ने रहिरहोस्। तर मैलाई यो कहानी परिराखेको छ, तर म एकदम दुखी पनि छु यो बेलामा। अहिले मैले मेरो छोरा गुमाइराखेको छु, त्यसो हुँदाखेरि म केही दुखी पनि छु। र तर दुखी भए पनि तपाईँहरूको लागि हामी सुखी भएर अघि सर्नेछौँ। हामी त्यो ठाउँमा स्थानमा पुग्न नसके पनि हामीले सहयोग, सक्दो सहयोग तपाईँहरूमा हामी गर्नेछौँ। म यति भन्छु। र आज आएर तपाईँहरूले हामीले सानो सहयोग गऱ्यौँ भनेर पनि नभन्नुहोस्, हामीलाई ठुलो सहयोग भएछ। किन तपाईँहरूको सहयोगमा के हो भने हाम्रो माया र ममता हो। तपाईँहरूको माया पाउनु हाम्रो ठुलो भाग्य हो। हामीले थोरै भने पनि हात थाप्नु छ, धेरै भने पनि हामीले मायाको हात थापेको हो हामीले। र तपाईँहरूले यो सम्झिनुहोस्।
यसरी हामीले यो ठाउँको आमा पार्टीले माया गरेको छ, हामीलाई पनि माया र सम्झना छ भनेर भन्नुहोस्। हामीले दिन केही पनि सकिन्न। हाम्रो एउटा मायाको कोसेली बोकेर जानुहोला, त्यही हो, माया र सम्झनाको कोसेली बोक्नुहोस्, त्यति हो। र हामी तपाईँहरूले जति पनि सहयोग गर्नुभयो, यो सहयोगलाई कुन ठाउँमा कति त्यो ठाउँमा सहयोग छ, तर कुन ठाउँमा के गर्यो होला, कसो गर्यो होला भनेर हजुरहरूले नसोध्नुहोस्। हामीले सही ठाउँमा प्रयोग गर्नेछौँ र फेरि फेरि पनि हजुरहरूलाई यो गाउँमा स्वागत छ। म यति भन्दै म आमा समूहको अध्यक्ष, म यति भन्दै म बिदा हुन्छु। हस्।
ल, धेरै धेरै धन्यवाद माइली आमालाई भन्दै आजको अब यो हाम्रो औपचारिक अनौपचारिक या
ए म बाबु, म एउटा कुरा बिर्सेछु है।
हजुर ए ल भन्नु।
यहाँ हजुरहरूले आज दिनुभएको अनि फुल पनि लगाइदिनु भएको, तपाईँहरू नाच्नुभयो, गाउनुभयो, कति रमाइलो गरिदिनु भयो। टाढाबाट पाल्नु भएर पनि थकै पनि लाग्यो के लाग्यो, यति रमाइलो देखाइदिनु भयो हामीलाई, यति खुसी दिनुभयो। तर पनि तपाईँहरूले यहाँ हामीलाई गर्नुभएको दक्षिणा सम्झना, यो सम्झनाको कोसेली हो। यो कोसेलीमा 39,600 रुपियाँ झरेको छ। हामीले यो सही ठाउँमा प्रयोग गर्नेछौँ है त। हस्, धन्यवाद।
ल धन्यवाद हाम्रो माइली आमालाई अनि सबैजनालाई एकदम thank you so much भन्दै, अनि त्यसपछि हाम्रो जति पनि गाउँको आमा समूहलाई पनि एकदम धेरै धेरै एकदम जति पनि हामी यहाँ नभए पनि हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा एकदमै हाम्रो परिवारदेखि धेरै धेरै धन्यवाद दिँदै। ए कति 40,000 गरिदिने? ए ल 39,000 कति भएको त्यहाँ? 600
39,600।
600 भएको। ल ल 40,000 गरिदिनु भएको हाम्रो सचिन भाइ है, सचिन भाइलाई एकदम एक थप्नु पऱ्यो
त्यो जिरो भयो, त्यसमा एक थप्नु पर्यो।
यो राख मलाई देखाऊ है।
ल अनि त्यसपछि अनि ल ल
ल म 50,000 बनाइदिन्छु, म त्यो माथि टपअप है, म फेरि 10,000 थपिदिन्छु है तपाईँहरूलाई।
ल है ल हाम्रो अनि हाम्रो दाईको परिचय, हाम्रो दाई दुर्लुङ, हाम्रो दुर्लुङ निवासी है, नौरा दाईको भाइ दुर्लुङ निवासी एल भनेर चिन्छ सबैले, जोरीलाल गुरुङ हुनुहुन्छ, छुट्टीमा आउनुभएको है।
मेरो भाइ हो कि
अनि दाईले जे होस् मेरो एउटा उसलाई स्वीकारेर अनि दाई हामी कान्छाबाको हामी सबैले जाम गाउँमा जाम एकचोटि गरौँ बसौँ भनेर, त्यसकारण दाई फेरि रहन्छ एउटै पल्टन फेरि अनि आउनुभएको।
भीमबहादुर दाइ र म चाहिँ हामी एउटै पल्टन।
त्यसपछि दाईले एउटा सानो छोटो मन्तव्य दिनलाई म दाईलाई अनुरोध गर्दै फेरि
मेरो त खास केही छैन तपाईँहरूसँग आज। म खास चाहिँ के हो भने अब पोखरामा थिएँ र तर त्यो अवसर मिलेको थिएन। अनि जितेन भाइले पनि सधैँ भन्ने थियो हाम्रो गाउँमा जानु होला है दाइ भोर्लेमा चाहिँ भनेर भन्नुहुन्थ्यो होइन। त्यसो साथसाथै आज फेरि यहाँ पोखरा आउनुमा फेरि दाइको चाहिँ ठुलो चाहना, म त्यो क्षेत्रबाट चुनाव लडेको यस्तो भोर्ले गाउँमा जानुपर्छ बाबु, एकपल्ट चाहिँ भाइहरूले पनि भन्नु होइन, हाम्रो मेन भाइले पनि भन्नु।
सानो आऊ।
अनि भीमबहादुरसँग अब पहिला पनि उहाँ आउनुभयो, उहाँलाई पनि लैजानु, हामी तपाईँहरू सबै जानुपर्छ हामी चाहिँ आज। र जति पनि यहाँ यो गाउँको होइन युवाहरू भाइहरूसँग चाहिँ सँगै बस्ने, रमाइलो गर्ने, आमासँगसँग बस्ने, यो अवसर चाहिँ फेरि यस्तो अवसर चाहिँ फेरि जुट्दैन, त्यसले गर्दा चाहिँ जानुपर्छ भन्ने उहाँको अनुरोधले गर्दा यस्तै माया र ममता हामी बिच चाहिँ सधैँ रहिरहोस् भन्न चाहन्छु। भन्दै जय होस् तपाईँहरूको है।
ल धेरै धेरै धन्यवाद दाई भन्दै अब हाम्रो यो कार्यक्रमलाई पनि यहीँ विसर्जन गर्दै यो प्ल्याके गुरुङ भाषा प्ल्याके
यहाँ चाहिँ के रोटी र प्ल्याके भन्छ हाम्रो गुरुङ भाषामा। ल हेर्नुहोस् है, रोटी रोटी ब्रेकफास्टको लागि है हाम्रो अरुणको घरमा ए बहिनीले हाल्दैछन् यहाँ बसेर।
माने रोटी, के माने रोटी भन्छ यसलाई प्ल्याके भन्छ, प्ल्याके प्ल्याके रोटी। योलाई दाइ के अरे आगो यो तेल पनि धेरै तताउनु हुन्न, आगो पनि ठुलो गर्नु हुन्न, ठिक्क सबै मिलेको हुनुपर्छ।
अनि हाम्रो भान्जा
अनि पानी पनि टक्क त्यो उसमा पिठोमा एउटा खायो फुल।
यो त एउटै खायो टम्मै हुन्छ होला है। आज चाहिँ फेब्रुअरीको 4 तारिक, अहिले चाहिँ हामी हिलेमा छौँ। ए अहिले चाहिँ बिहानको 7:59, 8 बज्नै लाग्यो। ल हेर्नुहोस्।
ट्याक्क चाहिँ भर्खर सनराइज हुँदैछ है यहाँ चाहिँ। ए उज्जवल भाइ ल यता आउन यता, ल ल good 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 morning, good morning, ल जय नेपाल, ल यता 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 आउन। अरुणको फुपू होइन त, उहाँ फुपूले हेर्नुहुँदैछ, कान्छी आमा फुपू र दुःख
यता फुपू, यता कान्छी आमा, यहाँ त सबै बाउहरू हो क्या गाउँमा त।
फुपूले हेर्नुहुन्छ यहाँ घरमा चाहिँ फुपूले।
फुपू बस्छ क्या।
ए आँखा के के भनेर एक्सप्लेन गरौँ ल।
ल
ल फलाम खाने भनेको ऊ त्यो डाँडो ऊ
फलाम खाने, अँ
त्यो टावर देख्छ नि, त्यो फलामखानी डाँडा भन्ने त्यो हो।
अँ अँ अँ
त्यो उतापट्टि फलामखानी पर्यो गाउँ, त्यो उस बस्ती है।
अँ फलाम खाने, अँ
यो ऊ त्यहाँ हिमाल देखेको छ नि, त्यो धौलागिरी हिमाल, त्यो ठ्याक्कै त्यो बिचमा खोजमा देखेको त्यो खोज लुम्खु देउराली, त्यो टावर भएको गाउँै हो कि त्यहीँ हो क्या बालाकोट।
अँ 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 ए अँ
अब यता सितले आरगाउँदी पैयुकोट भन्ने यो डाँडा हो, पैयुकोट ठुलो डाँडा त्यो पैयुकोट।
अँ अँ यो ठुलो डाँडा, अँ यहाँले बादल आएर देखिरहेको छैन।
बादल लाचाले कुहिरो लागेन।
अँ
अनि तपाईँको अब यतापट्टि फेरि लामतुन भन्ने यता यो
यहाँ छ। ल
लामतुन यतातिर, यतातिर डाँडा, अँ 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 अँ
यो डाँडा लामतुन, यो गाउँ छ यहाँ, चपक्क गाउँ छ, यो ठुलो गाउँ छ लामतुन। पाहापानी यो सबै त्यो मासिला गाउँ, मासिला पर्छ।
अँ अँ
ल यो सबै वार्ड चिनिन्छ क्या। ऊ त्यो होर्साङ्दी 1 नम्बर,
ए होर्स्याङदी त हो फेरि?
होर्साङले त्यो पारीको
त्यो
अँ ओ
त्यो माथि भोक्सिनु ऊ त्यो डाँडो, ऊ त्यो
भोक्सिन म।
त्यो डाँडा त्यो मुन्डो उतापट्टि
डाँडोबाट भोज पर्छ।
ए हाम्रो पलसिङको गाउँ।
यताको भेग परेर उता भक्सिङ
अँ
त्यो 2 नम्बर,
देउराली भन्ने
अँ
यो बालाकोट 3 नम्बर, यो पाखापानी यो पुरै
अँ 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 पाखापानी, अँ
यहाँ पाखापानी यहाँ छ,
4, लुङ्कु 5 त्यही होइन।
अँ अँ
र त्यो डाँडो त्यो चाहिँ के फलाम खाने त्यो टावर
फलाखानी छ, छ पर्छ,
अँ फलाम खाने त्यो त।
भएको डाँडो 6, यतिले मासिला बनेको छ।
छ पऱ्यो।
ल
ए पुरा डाँडै डाँडो रहेछ है यहाँनिर त है। जस हिजो राति राति आइयो केही पनि देखेन है।
देखेन अहिले जाने भाइ खाजा खाएर अब है, खाजा खायो अनि हामी जाने।
अहिले चाहिँ त्यहाँ देखिन्छ। ल अहिले चाहिँ यहाँ हामी चाहिँ उज्जवल र म अरुण चाहिँ यहाँ ट्याक्क अरुणको चाहिँ नयाँ यो आरसिसी घरबाट गाउँको त्यहाँबाट हेर्दैछौँ है। यहाँ चाहिँ उज्जवलले चाहिँ एक्सप्लेनेसन गर्दैछ यो ठाउँहरूको बारेमा। ए
यही वाला लत लगाइदियो।
तल रिताले त्यही भएर रिताले यो लिएर आउने, अहिले आउँछ
कुखुरा बनाउँदैछन् बहिनीहरूले। नमस्कार है। ल कुखुरा है, कुखुरा। यहाँ चाहिँ लोकल भाले पोती होइन सबै सुरु हुँदैछ लन्चको लागि। त्यहाँ हाल्नुभएको
मिठो हुन्छ कि खाउ न, सुरु गर्नु न, सुरु गर्नु।
ल।
होइन त्यो युट्युबमा
हाम्रो ब्रेकफास्ट सुरु भयो अब।
ल दाइ लियौँ है, लिउँ है।
ल
होइन दाइ, के अरे दाइ, यो यसलाई के भन्छ दाइ?
ल ल जाओस्।
यो माने रोटी प्ल्याके, गुरुङ भाषा प्ल्याके,
फेरि प्ल्याके
गुरुङ भाषामा प्ल्याप नि
प्ल्याके।
युवा मान्छे, पढेलेखा मान्छे, यसलाई गर्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई पार्टी सभापति नेपाली काङ्ग्रेसको बनाइयो होइन भनेर हामी गयौँ। पछि उहाँले टिकट पायो, म यता आउनुपर्ने, मैले बहुत गल्ती गरेँ, त्यो यता मैले सजिलै जितेँ कि। त्यसपछि के के भयो के के भयो, वृक्षबहादुर एमालेतिर गएको रहेछ, उहाँ चाहिँ नि जनमुक्तितिर गएको रहेछ। श्रीप्रसाद छ है त्यति हो, श्रीप्रसाद त छ नि होइन काङ्ग्रेसमा, एमाले, श्रीप्रसाद एमाले गएको छ होइन।
एमालेमा
त्यतिखेर म यहाँ लडेको भए नि एक ढाल हुन्थ्यो क्या, कोही जान्थेन। उहाँ पनि उता जानुहुन्थ्यो, किन म हुन्छ म गर्थ्यो, काङ्ग्रेस हुन्थ्यो, मैले गर्थेँ, जित्दै भइहाल्थ्यो कि पनि होइन।
राख त्यहाँ।
त्यस कारण उहाँ एकदम पढेलेखा मान्छे छ, राम्रो सैद्धान्तिक विचार थाहा छ, खेम गुरुङ हो होइन। उहाँको हेर्नु ल, अरू केही छ भन्नुपर्ने मैले? ल अब आफै परिचय गरौँ न।
तपाईँले परिचय गरिहाल्नु भयो।
नमस्कार, यो हिलेको दुर्गा मन्दिर 1.5-2 लाख जति दिएको होटलले, अरू सब गाउँलेले उठाएर बनाएको।
ल अहिले चाहिँ हामी चाहिँ अरूले चाहिँ देखाउँदैछ।
उता इन्डियाबाट खेमप्रसाद इन्डियाबाट आएको
खेम प्रसाद, खेमबहादुर, खेमप्रसाद गुरुङ होइन? अँ
यामप्रसाद थिएन उस ठाउँ भँगराको, यामप्रसाद र ऊसँगै त थियो, सँगै हिँड्थ्यो।
अँ ए हो।
हेरेर खाएको भए
हिले पर्वत।
विष्णुको घर क्या,
ए विष्णुको, ए यो विष्णु, मैले त्यो देखेको थिएँ यार।
धौलागिरी।
ल विष्णु भाइको घर, विष्णु जित होइन, जित भाइको, विष्णु भाइको।
म आउँदै भरे आउँछु, भरे म पार्टीमा जान साथ म आउँदैन, भरे राति हुन्छ म है।
ल ल।
ल तपाईँहरू ल ल ल खाजा खानु जाने। यहाँ ठुलो पोखरी थियो क्या दाइ।
यो चाहिँ पक्कै स्टेसन हो है पुरा।
यो पोखरी चौतारा गाउँको सबै आउने क्या, जम्मा हुने चौतारा यहाँ रात साँझ परेपछि।
योलाई योलाई अझै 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 केही बनाउन सकिन्छ क्या, अझै ठुलो बनाएर नि होइन।
त्यस्तो थियो। अहिले यहाँ ठुलो त्यो आमापार्टीको भवन, त्यो सामान राख्ने।
ए उयो छेउको अँ अँ अँ
मैले समाज घर क्या यहाँ, किनभने पाहुना साहुना आउँदाखेरि यहाँ welcome गर्ने, अनि टक्क यहीँ रङ्ग रमाइलो गर्ने, अनि सुत्न जाने घर घर।
ल, होइन म यता अहिले पर्वतको यता पर्वततिर छु।
हो,
त्यहाँ आयो भने
मैले त्यो प्लानिङ गरेको छु, किनभने
पक्का ठाउँ चाहिँ होइन, दिए नि हुन्छ होइन।
दियो भनेको अब हामी
अब
पहिलाको नम्बर यही नम्बर हो नि, अहिले हानेको नम्बर।
अहिले मनकारी छ है, दिउँ भन्छ। अब हाम्रो फेरि यो यस्तोमा छैन जग्गा, ऊ तलतिर उता उता छ, दियो
उता दिएर नमिल्ने।
त्यो छैन, 58 65 43 2 43 छैन मसँग
लैजाऊ के आँट्यो।
त्यही त।
अहिले।
ए खेतीपाती त दामी हुन्छ होला है।
पहिला मुखिया बलसुर मुखियाको घर भन्ने हो क्या, कोठा कोठा छ नि
यो त दरबार हो नि,
हो, यो त दामी छ।
दरबार हो नि दिदी। बाप यहाँ कोठ थियो फेरि यति लामो क्या है, घोडा बाँध्ने त्यहाँ उ त्यहाँ
ल हामी चाहिँ यहाँबाट पो राम्रो देख्छ गाउँ चाहिँ। ल भलिबल ग्राउन्ड, पहिला भलिबल भएको यहीँ हो।
अस्ति भलिबल हो यहीँ।
यो बुद्धको मन्दिर हो मनेपेम्बु।
गुम्बा
55-56तिर होला होइन यो बनेको?
होइन, पहिला हो 51-52तिर हो। 51 हो कि 52 कतिको हो, म भर्ती भएको थिएन त्यति।
पहिला पहिला त
हामी त आथरमा गएर नाचेको त्यो तिसा।
यता यहाँ आएर होइन बेसरी मान हुन्थ्यो कि यो गाउँमा होइन, मान सम्मान हुन्थ्यो।
हजुर।
अच्छा, मान्छे मरेको। अच्छा अच्छा, आज भान्जाले नि त्यस्तै भन्नु उहाँलाई।
के फरक पऱ्यो?
अच्छा है, तिम्रो घर यही हो भनेको नि। अच्छा।
दुईजना चाहिँ त्यहाँ बिमारै छ,
गोप्रो लिएर भ्लगर हो,
आएको छैन, एकजना मात्र छ।
भ्लगर हो। अनि
ए खिच्नुपर्छ नि अनिले टक्क लाएर।
के प्रश्न के
दुईजना क्या, दुईजना त बिमार छ क्या।
ए विष्णु खोइ मलाई त
ढोक गरेर पहिले
होइन त
त्यो घर त भुइँचालो लसी नै आएँ म।
त्यो यहाँ थियो नि यति लामो ठुलो घर,
त्यो जरै पाइ ल।
सुन्तला रे भमुवा
अनि यति डाइन्स किन अनि त्यो घरमा बल्ल याद आयो।
अनि म देव शर्माको छोरो भनेपछि ए बाबु म त
खोइ रमेश भाइको खोइ त खाना। ल हौ, दुईजनाको मिले भन्छ। ल विष्णु भाइ किन ढिलो भयो?
दाइ नमस्कार।
नमस्ते नमस्ते। किन ढिलो?
हिजो अलिकति काम परेर दाइ।
हिजो आउने अर्को के अरे अर्को भाइ
अशोक
ऊ पो आयो त। ए बहिनी ल आइपुग्यो है खाना। ल है, तिम्रो घर पनि तैँले देखेँ, मैले लिएको छु भिडियोमा।
हो, अहिले फोटो खिच्न जाने है।
मैले भिडियो खिचिसकेको छु क्या, मैले मेरो भ्लगमा पसिसक्यो है। यो विष्णुको घर हो है, जितबहादुर र विष्णुको घर हो भनेर भनिसक्यो। सुनिलहरूको हाम्रो भीम दाईको उतातिर रहेछ, त्यो आँधेरोमा भएन, अलि राम्रो भएन।
ए न कान्छी भन कि त्यो म लोकल सुँगुर बिहा छन् भनेको लोकल सुँगुर।
ओ बल्ल आयो भीमबहादुर, के भयो भीमबहादुर?
आधुनिक छ त, माछा मासु छोडिछ बिचरा,
ओ
ए
माछा मासु खाँदैन, त्यसो भएर माया लाग्छ होइन। आमाले यस्तो
होइन, आमा त
चाहिँ गएर हाम्रो दाइलाई त्यो गर्दाखेरि फादा लाउने बेलामा म रोगौँ क्या।
फरारै भन्नुभएको थियो नि तपाईँले, त्यो नभयो होला।
हो नि,
उज्यालो होला दाइलाई
ए कहाँ हाल्दैन।
अलि भन्नु भात अलिकति ड्रिङ्क खाने होला नि।
त्यसो हाल्नुहुन्छ।
होइन, यति खाने भइहाल्नु।
जमान झन् चाहिँ ढालेको
धेरै नहाल्नु, त्यति मात्रै हाल्नु, त्यति हाल्नु, धेरै नहाल्नु भयो।
पऱ्यो त्यहाँ उसाल्छ।
तै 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 तै
भान्जालाई तरकारी हालिदिनु पर्यो नि, दाल तरकारी।
के भइरहेछ यहाँ? समाजको भइरहेछ, समाजको विषय सरङ थिए धोमी थिए माइली आमा यता झोला चमाच खाने कि दाइ खाने
भयो भयो, मलाई भयो भयो, त्यति भयो
के झोल मात्रै हो क्या, मासु आउँदैछ।
झोल छाटेको हुन्छ।
हो नि।
ए हातले खाने कि चमच खाने?
ए के दुइटामा यसको मोबाइल त दुइटा पो चलाउँदो रहेछ त।
तिनटा भयो, तिनटा नि चलाउँछ।
ल मासु जसले यता थाप्न,
हामीलाई पनि भात ल्यायो हुन्छ अब।
फेरि यता थाप, फेरि उतारी यता ल्याऊ, फेरि यता थाप। के हो यो?
ए क्यारम त नि।
हुन्छ बाबु।
ल तै भयो भयो भयो, धेरै नहाल्नु।
होइन, मैले अब भात खान्छु अलिकति, यो त्यतिकै खाइराखेको।
ल।
ए यता बाबुलाई नि थाली ल्याऊ।
भात खाएर आउनु भएको रे।
म बिहानभरि घर काम गरेको हो।
बाँकै झन्।
मजाले खाएर।
वनभोज जस्तो हो नि त।
मैले खान्न, छोडिदियो भने।
घिला टिक्टा लाग लाग्नु के हान्यो?
त्यसले त धेरै खान्छ के।
मासु खान त मासु। तपाईँलाई भात हाल्दिनँ?
देखाले देखाले हामीले देखाउनु।
आमा समूहहरूको तर्फबाट हजुरहरूलाई नमस्कार, धन्यवाद छ। र यो ठाउँमा दुःख सुख आएर रमाइलो पनि गरियो, एकदम नाचेर भाइहरूले कति रमाइलो गरिदिनु भयो। हिजो हाम्रो एउटा गाउँको शोभा पनि बढाइदिनु भयो। नवराज दाइ र भीमबहादुर बुवा आएर पनि हाम्रो यो ठाउँलाई धेरै प्रभाव गरिराख्नु भएको छ। र फेरि पनि हाम्रो माया र ममताले हाम्रो दाजुभाइहरू, अन्जान दाजुभाइहरूलाई पनि माया र ममताले तानोस्, यो ठाउँमा आउने वातावरण मिलाउनुहोस् र आइदिनु होला। हाम्रो त अरू केही पनि छैन, हामीले दिनु त हजुरहरूको माया ममता पनि हो। हुन त हजुरहरूले हामीलाई यसरी पैसा दिएर हामीले हात थाप्नु परेको छ, हामीले तपाईँहरूलाई दिने हाम्रो केही पनि छैन। हाम्रो एउटा माया र सम्झनाको कोसेली मात्र हो, तर हाम्रो माया र ममता सधैँभरि हजुरहरूमा रहोस्। 70,000 पुग्यो, तर कुन ठाउँमा के होला कस्तो होला भनेर पनि सोच्नुहुन्छ होला, तर हामीले सदुपयोग नै गर्नेछौँ। यो ठाउँ हाम्रो सही ठाउँमा हुनेछ।
ल धन्यवाद, thank you है।
तपाईँहरूलाई धन्यवाद, नमस्कार। ल ल ल दाइ, ल यहाँ आयो, ल दाइ, ल धन्यवाद। ल फेरि पनि भेटौँला है त। ल ल ल, thank you. ल अब चाहिँ हामी लाग्यो हजुर, बाई बाई। ल हामी चाहिँ लाग्यो हजुर, सकियो। अब चाहिँ हामी चाहिँ कार्यक्रम स्थलतिर जाँदैछौँ। Please keep watching JL Gurung YouTube channel. Thank you and bye bye. यो देखिएको चाहिँ भोर्ले
पानी जाने भन्दा नि।
ल भोर्ले चाहिँ यो तल जराङ रहेछ। हामी चाहिँ माथि हिलेमा।
मुखियाको सन्तानहरूको खेत हुने यो पुरै।
यो हिले गुरुङको सबै खेत दाइ, यो सबै अहिले बेचेर खतम भयो पुरै गुरुङको कसैको
है।
भिन्दाइको त रहेछ त।
कान्छामाको बाँकी छ, कान्छामाको त हेर्नु पाटो अहिले बाप्रे।
ठुल्ठुलो खेत छ नि होइन? ठुल्ठुलो गरा छ होइन?
This is पर्वत होस् हजुर। म चाहिँ अहिले होसमा आइपुगेको छु। आज चाहिँ नेपाली काङ्ग्रेसको प्रोग्राम
नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समिति, जिल्ला कार्य समिति, प्रदेश समिति, पालिका समितिहरू, वडा समिति लगायत सम्पूर्णबाट उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता, कार्यकर्ता तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक जय नेपालको हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
थापा आउँदैछ। Look at this. ल है।
आज नेपाली काङ्ग्रेस प्रदेश सभा 6 क्षेत्रीय कार्य समिति पर्वतले पहिलो पटक पैयु गाउँपालिकाको सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब हामी केही बेरमै यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछौँ।
अनिल भाइ कहाँ थियो हिजो आएन त? हो ल है, नेपाली काङ्ग्रेस
प्रमुख अतिथिहरू, विशिष्ट अतिथिहरू आइसक्नु भएको छ। आज नेपाली काङ्ग्रेसको यस प्रथम सम्मेलनको सम्बोधनका निम्ति नेपाली काङ्ग्रेसका श्रद्धेय महामन्त्री गगन कुमार थापाज्यू आइसक्नु भएको छ। उहाँ खाना खाँदै हुनुहुन्छ, केही बेरमा नै यो मञ्चमा आउँदै हुनुहुन्छ।
अहिलेसम्म आएको, ल अहिलेसम्म आएको नजर जानु पर्छ।
त्यसबाट पनि यहाँहरू सम्पूर्णलाई यत्र छत्र छरिएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रमको प्राङ्गणमा आइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
के छ?
जाउँ यता जाउँ।
हराएको छैन म।
खै आएको त ल है हजुर, सब काङ्ग्रेसका छेउमा है ल यार बसिराखेका छन्।
तपाईहरुको घर घरमा दैलो दैलोमा 70 सालदेखि 74 सालसम्म मैले यो संविधान सभाको निर्वाचन लड्दा जसरी आएको थिएँ, त्यसै गरेर अब नवराज गुरुङले महायो शालिग्राम भगवानको साक्षी राखेर संकल्प गरेछु, अब तपाईहरुको घर घरमा र तपाईहरुको सुख दुःखमा साथ दिने प्रतिबद्धता जाहेर गर्दछु तपाईहरुको बीचमा। हिजो जसरी 72 सालको महाभूकम्पमा यो पैयु खोलाको गाउँ गाउँ घर घरमा तपाईहरुको बीचमा सँगै भात खाँदै घर थर्र थर्किँदै सँगसँगै तपाईहरुसँग भात खाँदै बसेको थिएँ। त्यसपछि संसारभरिका मानिसहरूसँगबाट आग्रह गरेर त्रिपाल टिन जस्ताहरू बाँडेर तपाईहरु घर घरमा जसरी आउने गरेको थिएँ, घर घरमा शिक्षा क्षेत्रमा तपाईहरुको विकासको निमित्त खानेपानी, मोटर बाटो, त्यस्तै गरेर विद्यालयको भवनहरू निर्माण जसरी गरेको थिएँ, केही पदमा नहुँदा पनि तपाईहरुको बीचमा आएर जुन गर्ने संकल्प गरेको थिएँ, अब पनि तपाईहरुको बीचमा आउने यो संकल्प गरेर आउने प्रतिबद्धता जाहेर गर्छु। त्यसैले त्योभन्दा अगाडि म केही कुरा अब मेरो आफ्नो कुरा राख्न चाहन्छु। सबभन्दा पहिले म पर्वत जिल्लाका ती वीर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गोविन्दा शर्मा, चन्द्रबहादुर उचाइ, बलबहादुर छेत्री, भोजबहादुर भूषाल, हरिदत्त तिवारी लगायतका धेरै साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसपछि सबभन्दा पहिले म लालकाजी गुरुङ, लोकनाथ आचार्य, यो नवराज गुरुङले क्षेत्र नम्बर 2 को 29वटा गाविसमा गाउँ गाउँमा पुगेर नेवी सङ्घ 2047 सालमा नेवी सङ्घको स्थापना गरेर गाउँ गाउँमा पुगेर नेपाली काङ्ग्रेसको सङ्गठन जसरी गरेको थिएँ, ती स्वर्गीय संस्थापक पार्टी सभापतिहरूप्रति हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु। यही हाम्रो पैयु गाउँपालिका आदरणीय वीर प्रताप सेन त्रिवेणी, परमानन्द भूषाल, टक्ला बादशाह स्वर्गीय शिवलाल आचार्य, बर्राचोर स्वर्गीय गङ्गालाल गङ्गागिरी, रानीपारी बख्तबहादुर कुमार, उराम पोखरा स्वर्गीय पूर्णचन्द्र भूषाल, शङ्कर तिवारी स्वर्गीय जयनारायण तिवारी, लिमिठाना स्वर्गीय अम्बिका भक्त पन्त पाङरङ स्वर्गीय भीमबहादुर पाठक।
लगायत तपाईहरुको बीचमा बिहादी स्वर्गीय शिवलाल आचार्य लगायतका सारा यी साथीहरू प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब म तपाईहरुसँग स्वस्थानीको एउटा कथा भनेर तपाईहरुसँग बिदा हुन चाहन्छु। केन्द्रीय नेताहरू आउनु भएको छ, म तपाईहरुसँग धेरै समय लिन चाहन्न। माघ महिनाको अत्यन्त पवित्र यो दिनमा स्वस्थानी कथाको अत्यन्त महत्त्वपूर्ण कथाको एउटा सानो अंश म तपाईहरुलाई भन्न चाहन्छु। स्वस्थानी भनेको स्व प्लस आफू स्थान स्थान, आफूभित्र रहेको परमेश्वरलाई चिनेर जनताको सेवा गर्ने प्रतिबद्धता जाहेर गर्यो भने निश्चित रूपबाट नेपाली काङ्ग्रेसको मात्र होइन, सिङ्गो देशको यी नेपाली जनताले सेवा गर्न सक्दछ। स्वस्थानी भनेको आफ्नो देशको पशुपतिनाथलाई अवहेलना गरेर बद्रीनाथ केदारनाथ गएर भगवान खोज्ने हामीले दुष्प्रयास गर्यौं भने मिथ्या हुनेछ, मिथ्या हुनेछ। संसारमा सबभन्दा ठुलो भगवान पशुपति नै हो। त्यसैले सो स्थानमा हामी हुन सक्ने नेतृत्ववर्ग हामी छौँ। के कुरामा कमी छौँ? निष्ठा र आदर्शमा के कमी छ? तपाईहरुको जनताको घर दैलोमा आउने के कमी छ? शिक्षामा के कमी छ? के कुरामा हामी कमी छौँ? तर किन पछाडि पारिन्छ? स्वात्माले तपाईहरुले मन चिन्तन मनन गरेर गर्नुपर्ने बेला आएको छ। काङ्ग्रेसका सारा साथीहरू आज मलाई बहुत खुसी लाग्यो। धेरै ठुलो जम्काभेट हुन्न भन्ने जस्तो लागेको थियो। आजभन्दा केही वर्ष अगाडि यही वासमा प्रकाशमान सिंह, यही गगन थापा महामन्त्रीज्यू र नवराज गुरुङ तीनजना विशेष वक्ता भएर यो क्षेत्रमा आउँदा यस्तै भेला भएको थियो। गगन थापाजी आउनु भएको थियो, हामीले यस्तै भेला गरेर गएका थियौँ। तर हामीले किन राम्रो गर्न सकेनौँ? महत्त्वपूर्ण कुरा यो आएको छ। एक मिनटमा चाहन्छु सभापतिज्यू, एक मिनट। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने विश्वेश्वर प्रसाद कोइरालाले अत्यन्त महत्त्वपूर्ण गरेर भन्नुभएको छ, युवा मान्छेको विचारले हुन्छ, उमेरले हुँदैन। दुईवटा प्रकारको बारेमा विश्वेश्वर प्रसाद कोइरालाले व्याख्या गर्नुभएको छ। एउटा युवा जो चेतना छैन, युवा छ, उमेरले ठिटो छ, तर राजनीतिक संस्कार छैन, क्षमता छैन, त्यो युवाको के काम? एउटा शब्द म तपाईँसँग बिदा हुन चाहन्छु, विचारले मानिस युवा हुन्छ, उमेरले होइन। त्यसैले आज तपाईँहरूले म भन्न चाहन्छु, पार्टीभित्र विकृत र विसङ्गति यो आइरहँदा तपाईँहरूले अब आग्रह गर्छु, काङ्ग्रेस कम्युनिस्ट माओवादीको सरकारभन्दा आज जनतामा वितृष्णा फैलिएको छ। धनवाद, डनवाद, सुरा सुन्दरी र नातावाद, कृपावाद र परिवारवादले आक्रान्त बनेको राजनीतिक परिवेशबाट अब काङ्ग्रेसले माथि उठेर जनताको भावनालाई बुझेर नातावाद, कृपावाद होइन, परिवारवाद होइन, धनवाद होइन, धनवाद होइन, एउटा गरिबको छोराले पनि यो राष्ट्रको प्रधानमन्त्री बन्न सक्नेछ भन्ने हार्दिकता उद्देश्य साथ नेपाली काङ्ग्रेस अगाडि बढ्ने हामी अबको विधान हामी खोज्छौँ। केन्द्रीय महामन्त्रीजी आउनु भएको छ, हार्दिक स्वागत छ। तपाईँहरूबाट हामी धेरै आशा गर्छौँ। म समयको पाबन्दीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बिचमा मैले अघि भनिसकेका छु, घर घरमा आउनेछु। नवराज गुरुङ यो शालिग्रामको सङ्कल्प साक्षी राखेर तपाईँहरूको बिचमा घर घर आउँदै यो प्रथम क्षेत्रीय सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मलाई दुई शब्द बोल्ने जुन यस क्षेत्रमा आज अनुमति दिनुभयो, क्षेत्रीय समितिप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि तपाईँहरूको बिचमा आउने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस पर्वतका पूर्व सभापति नवराज गुरुङज्यूलाई।
क्षेत्रीय कार्य समितिले निमन्त्रणा गरेर आज यहाँ उपस्थित गराएको छ।
अब प्रमुख वक्ताको चाहिँ पालो आउँछ होला, त्यो पछि चाहिँ हामी लाग्छौँ।
क्षेत्रीय समितिलाई पनि मैले धन्यवाद।
ए केशव
सबैजना नेकपा एमाले परित्याग गरी आजदेखि काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो, उहाँहरूलाई जानकारी गराएँ।
कमल दाई जय नेपाल। हाम्रो दाई सधैँ जय नेपालको जय नेपाल है, अहिलेदेखि चाहिँ भएन, पक्का सच्चा काङ्ग्रेस चाहिँ कमल दाई है।
त्यस पछाडि आफ्नो
यहाँ कसैले चिनेको छैन, पञ्चायतकालदेखिको र दाइ चाहिँ अहिलेसम्म लाग्नु भएको छ।
छोटो मन्तव्य राखिदिनु हुन।
ए यो उमेरमा पनि खुसी लाग्छ दाइ, तर पाउनु केही पनि भएको छैन। जे होस् दाइसँग भेटेँ, एकदम खुसी लाग्यो। तपाईँलाई देखेर चाहिँ म भेट्न आएको है। है दाइ, ल आउनुहोस्, ल आउनुहोस् त। ल अरू एउटा उठ्नु त दाइ, दाइसँग त मेरो एउटा फोटो पनि जानुपर्छ है। है ल जय
त्यस पछाडि आफ्नो
धन्यवाद।
नेपाल।
आदरणीय उपस्थित काङ्ग्रेसजनहरू, पर्वत जिल्लामा जे जति विकास निर्माण दुखद परिस्थिति छ, यो कति हामीले बुझाउन सकेनौँ, कति हाम्रा बीचका कमजोरीले भए कि यसलाई महसुस गरेर आगामी दिनमा हामी सबै पुरस्कृत भएर अझ कसिएर लाग्नु पर्नेछ।
मैले देखिरहेको छु, मैले एक महिना भेट्नलाई आउनुपर्छ। ए ल।
पर्वतको दक्षिणी भेग काङ्ग्रेसको उर्वर भूमि हो।
ल हेरौँ है, ल अहिले चाहिँ हाम्रो राज भाइसँग।
प्रथम क्षेत्र सम्मेलनका सभापति
जय नेपाल, जय नेपाल है राज।
जय नेपाल।
ल
आजको यस कार्यक्रमका प्रमुख अतिथि
टङ्क दाइसँग नि हामी सँगै थियो भने अलिक राम्रो आएन दाइको। हेर्नुहोस् न, मै हो क्या यहाँ, मै छ नि, देख्नुभएको छैन? यहाँबाट देख्छ नि, यो छ नि खिचिराखेको,
यो हुवासमा है, हुवासमा।
पुस्ता तपाईँहरूले उठाएका मान्छेहरू हुनुहुन्छ। तपाईँले हामीलाई माया गर्नुभएको छ, भर गर्नुभएको के भयो, नेता पनि खत्तम, यो पनि खत्तम भनेपछि लागिरहन्छ काङ्ग्रेसमा। बाजेले घरमा के भन्नु, म काङ्ग्रेस त्यो बेलामा मेरो अत्याचार गरेर गर्दाखेरि मेरो हजुरबा सेनामा भएको, मेरो हजुरबाको दोष लाएर जेल पर्यो। बसाइ काठमाडौँमा पाहाडका मान्छे हाम्रो बाबाले के भन्नुहुन्थ्यो भने सबै काङ्ग्रेसमा सबै राम्रो मान्छे हुन्।
ल गएँ है, ल
आउने अवस्था हामीले बनाउन सक्यौँ। नाति नातिना आफै लिएर।
नमस्कार, नमस्कार हजुर, नमस्कार।